नमस्कार, सामाजिक सञ्जाल फेसबुक लाइभमा तपाईँलाई स्वागत छ। म उत्तम कार्की तपाईँहरूसँग अहिले आज शनिबारको दिन तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिरहेको छु। सायद किन लाइभ आइरह्यो भन्ने कुराहरू भइरहेको होला सायद, होइन? जहाँसम्म लाग्छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न अनलाइन खबरहरू प्रायः नै पढिसक्नु भएको छ होला। त्यो खबरहरूमा खबरहरू पढि नै रहँदाखेरि
म जानै पर्छ के गर्नु यहाँ?
त्यो खबरहरू पढि नै रहँदाखेरि केही कुराहरू एकदम मनछोएको कुराहरूको विषय लिएर आएको छु है। यो मनछोएको कुराहरू विषय गरेर विषय भनिरहनु पर्दाखेरि सायद तपाईँहरूले अड्कल काटिसक्नुभयो, तपाईँले अड्कलबाजी गरिसक्नुभयो, उत्तम के विषयमा बोल्दैछ भनेर सायद तपाईँले अड्कलबाजी गरिसक्नुभयो। एकदमै आदरणीय, एकदम सबै नेपालीले धेरै नै माया गर्नुभएको, धेरै नै विश्वास गर्नुभएको सञ्चारकर्मी रवि लामिछानेको जुन न्युज सामाजिक सञ्जालमा देखेँ र हामीले देख्यौँ पनि। त्यो देखिरहँदाखेरि हामीले सायद उहाँलाई सपोर्ट गरेका छौँ, माया गरेका छौँ, त्यो भएर समर्थन गरेको होइन। उहाँले गरेको काम सत्य थियो। उहाँले आफू नभनिकन, आफ्नो परिवार नभनिकन, आफू धरापमा परेर भए पनि आफ्नो ज्यानको बाजी लगाएर पनि एउटा नेपालीको लागि त्यति ठुलो काम गर्नुभएको छ। वास्तवमै रमेश प्रसाईले त बोलिसक्नु भएको छ र हामी पनि के भन्न चाहन्छौँ चाहिँ वास्तवमै रवि लामिछाने भनेको युगले जन्माएको नायक हुन्, मान्छे हुनु त उहाँ जस्तो हुनुपर्छ भनेर मैले फेसबुकमा पोस्ट पनि गरिसकेको छु। किनकि अब यहाँ सायद अब हल्ली चल्ली चलिसकेको छ। 3 करोड नेपाली जनता मध्येमा 100, 200, 500 जना खुरापातीहरूले सायद रवि लामिछानेको खोइरो खन्न लाग्नेछन्। त्यतिखेर ढुक्क हुनुहोला रवि लामिछाने दाजु, तपाईँको साथमा हामी छौँ। किनकि हामीले हरेकपल्ट सत्यको विषयमा कुरा गरेका छौँ। आज रवि लामिछानेको विषय पनि उहाँले आफ्नो कुरा नढाँटिकन जस्ताको त्यस्तै उहाँले बोल्नुभयो। तर केही अब यहाँ खुरापातीहरू, काउसोहरू भनौँ, उनीहरू सायद अब रवि लामिछानेको विरुद्धमा खनिने पक्का पनि भइसकेका छन्। किनकि उहाँले राम्रो काम गर्दाखेरि पनि उहाँलाई देशैबाट लखट्न खोज्ने ती बिचौलिया भनौँ के भनौँ खोइ अब हामीले बुझ्दैनौँ। किनकि आज यो देशमा सत्य काम गर्नेको लागि एकदमै गाह्रो भएको छ। रवि लामिछानेको कुरा सँगसँगै जोडिरहँदाखेरि धुर्मु सुन्तली फाउन्डेसनबाट धुर्मु सुन्तलीले आफू नखाएर, आफू नलगाएर बिहानदेखि बेलुकासम्ममा नेपालीको लागि, नेपालीको जुन भूकम्पपछिका भत्किएका घरहरूको लागि विभिन्न रूपमा के अरे हाम्रो धुर्मु सुन्तलीले आफू नरहिकन नेपालीको लागि गर्न खोज्दाखेरि धुर्मु सुन्तलीले धेरै बाँकी नछोडेको देश हो यो। रवि लामिछानेको लागि खुरापाती गर्नेहरू अब टन्नै निक्लिनेवाला छन्, पक्का छन्। किनकि 3 करोड नेपाली जनसङ्ख्याका व्यक्ति, जनसङ्ख्याका समर्थन छन्, तर हामी समर्थन गरिरहेका छौँ 3 करोड नेपाली जनताहरू। तर त्यो मध्येमा 400, 500 जना आउरे पाउरे धुपौरेहरू आएर सायद रवि लामिछानेको विरुद्धमा खनिएर र केही तात्तातो खबर र मसलामय बनाउनको लागि कृपया अनलाइनका सञ्चार माध्यमका पत्रकार मित्रहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि सत्य तथ्य कुरा बुझेर मात्र समाचार प्रकाशन गर्नुहोला। तपाईँहरूको तात्तातो खबर र तपाईँहरूको युट्युब भ्युजको लागि भनेर चाहिँ नि र कुनै पनि भ्युवर्स र पैसा कमाउने उद्देश्यले चाहिँ नि कुनै पनि व्यक्ति, चाहे रवि लामिछाने हुनुहुन्छ या कोही हुनुहुन्छ, कसैको विषयमा पनि तपाईँले नराम्रा पीत पत्रकारिता नगरिदिनु होला। किनकि हामी चाहन्छौँ कि पत्रकार भनेका स्वच्छ हुनुपर्छ, एकुरेट ब्यालेन्स र क्रेडिबल हुनुपर्छ, पत्रकारिता भनेको सफा हुनुपर्छ। तर यहाँनिर चाहिँ नि पत्रकारिता भनेको आजभोलिको समयमा चाहिँ नि केही सबैलाई भन्दिनँ, केही पत्रकार मित्रहरू, केही अनलाइनहरूले चाहिँ नि धमिलोमा माछा मार्ने काम गरिरहेका छन्, सस्तो लोकप्रियताको लागि, टिआरपीको लागि, त्यस्तै गरी आएर भ्युजको लागि र लाइकको लागि, सब्सक्राइबको लागि जे पाए त्यही पोस्ट नगर्नु होला, विनम्र अनुरोध छ। किनकि वास्तवमै रवि लामिछानेले गरेको काम यदि गलत छ भने छातीमा हात राखेर एकचोटि महसुस गर्नुहोस्। वास्तवमा रवि लामिछानेले आफ्नो परिवार नभनिकन एउटा नेपालीको लागि, एउटा नेपाली दिदीबहिनीको लागि, दाजुभाइको लागि हरेकपल्ट आवाज उठाउनु भयो। त्यतिखेर उहाँ आफू स्वयं पनि धरापमा परेर आफ्नो जिन्दगी माया मारेर रवि लामिछानेले जे गर्नुभएको छ, ह्याट्सअप भन्न चाहन्छु। वास्तवमै रवि लामिछाने तपाईँ यो युगले जन्माएको नायक हुनुहुन्छ, यो मान्छे हुनु त तपाईँ जस्तो हुनु भनेर मैले पटक पटक भनेको छु। अब अलिकति कुरा गरिरहँदाखेरि ठ्याक्कै भनौँ, सच्चा सपुत भनेको तपाईँ हो, तपाईँ नेपाल आमाको वास्तविक छोरा रवि लामिछाने हो र यो युगले जन्माएको नायक हो। त्यसैले यो हाम्रा युगले जन्माएको नायक रवि लामिछानेको विरुद्धमा केही 4-5 जना आसे पासे र खुरापाती गर्ने खलनायकहरू जन्मिन्छन् भने हामी पनि घर घरबाट एउटा नायकको भूमिका निभाएर रवि लामिछानेको समर्थनको लागि हरेकपल्ट आउनेछौँ। र यो यसको लागि चाहिँ अन्तत फेरि पनि भन्न गइरहेको छु कि विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरू सस्तो लोकप्रियताको लागि पित पत्रकारिता, येल्लो जर्नलिजम नगर्नु होला, त्यो नगरेकै ठिक हुन्छ। किनकि रवि लामिछानेको पछाडि 400-500 जना आउरे पाउरे धुपौरीहरू खोइरो खन्न लागिरहे पनि त्यसको पछाडि हामी पनि छौँ। र मैले फेरि पनि लाइन दोहोऱ्याइरहेको छु, रवि लामिछाने भनेको युगले जन्माएको नायक हो, यो देशको सपुत हो र हाम्रो नायकमाथि कुनै खलनायक र खलपात्रहरू, समाजका विकृतिहरू, ती काउसीहरू अब जसलाई चुर्ना पर्न सुरु भइसकेको छ, सकसक सकसक गरिसकेका छन्, उनीहरू सायद रवि लामिछानेको खोइरो खन्न लाग्लान्। तर ती हाम्रो युगले जन्माएका नायक रवि लामिछानेमाथि खलनायकको भूमिकामा उहाँहरूसँग, रवि लामिछानेसँग पौठे जोरी खोज्न आउने, न्यु खोज्न आउने कोही छन् भने, खुरापाती गर्न आउने कोही छन् भने त्यसको पछाडि म उत्तम कार्की लगायत हजारौँ नेपालीहरू हामी तपाईँहरूको साथमा छौँ, करोडौँ नेपालीहरू तपाईँ साथमा छौँ। रवि लामिछाने तपाईँ अगाडि बढ्नुहोस्, हरेक तपाईँको कदममा हामी तपाईँलाई साथ दिन तयार छौँ। तपाईँको हरेक सुख दुःखको साथी हौँ हामी, किनकि तपाईँले एउटा यो माटोलाई माया गर्नुभएको छ, नेपाली चेलीबेटीहरूको लागि, दाजुभाइहरूको लागि जुन योगदान दिनुभएको छ त्यो योगदान सायद अहिलेसम्मको योगदानमा यो जमानामा यो 21औँ शताब्दीमा कसैले पनि दिन सक्दैन। यो चाहिँ ठोकुवा ग्यारेन्टी नै हो मेरो। यति भन्दा भन्दा सामाजिक सञ्जाल फेसबुक लाइभमा अन्तत फेरि पनि एकपटक युगले जन्माएको नायक रवि लामिछाने, देशको सपुत रवि लामिछाने, देशको सबैको प्रिय दाजुभाइ दिदीबहिनीहरूका दाजुभाइ रवि लामिछाने, देशका विभिन्न बुढाबुढी आमाहरू जसको लागि रवि लामिछाने लड्नुभयो, जसको राम्रोको लागि रवि लामिछानेले योगदान दिनुभयो, ती आमाहरूको सच्चा सपुत रवि लामिछाने। हस् नमस्ते दर्शकबिन, देशको नायक, युगले जन्माएको नायक रवि लामिछानेलाई चार पाँचजना आसेपासे र खुरापातीले ठुला ठुला ठालो कुरो गरेर र केही पत्रकार मित्रहरूले येल्लो जर्नलिजम गरेर पित पत्रकारिता गरेर बदनाम गर्न कोसिस गर्लान्। केही अराजक तत्त्वहरू सलबलाएर बसेका छन्, काउसुहरू लागिसकेका छन् र चुनाहरू सलबलाइरहेका छन्। त्यसैले गर्दाखेरि सक्दो सपोर्ट गर्नुहोला रवि लामिछानेको लागि, यो युगले जन्माएको नायकको लागि, देशका सच्चा सपुतको लागि। नेपाल र नेपालीको जय होस्। I am with Rabi Lamichhane.